ङोरो डाँडाबाट देखिने भ्यू है। ओह तिलिचो पिक गाह्रो छ यार साथीहरू, हिउँ पऱ्यो पनि हेर्नु न नि। ओभर पिसाङ लोवर पिसाङ है।
मनाङमा चाहिँ यसो जङ्गल छ, हिमाल नजिक भयो। मुस्ताङमा चाहिँ फेरि हिमाल पर छ।
ल है साथीहरू, मनाङ आइहाल्यो भने सम्झिनु है।
लिजो पिक, गङ्गापूर्ण हिमाल, गङ्गापूर्ण ग्लेसियर, गङ्गापूर्ण लेक।
पिसाङ गाउँ
यो चाहिँ म सेफ छ है बाटो त्यो चाहिँ यता हो। के हो माथि?
टक्क लगाएर आइपुग्यो। मैले 2 दिनमा दिन्थ्यो भनेपछि अहिले कहिले 3 दिन कहिले 4 दिन भएको छ साथीहरू, माया नमारिदिनु होला।
सब खाने बोतलले खान्छ भने हामीले चाहिँ यो सानो वाइन ग्लास 400
ल टक्क प्याक यसरी गरिन्छ। ल
छ, भरिकरि नै हालिदिने कि यसमा।
ए
अनि यस्तो 6 देखि 7 कप निस्किन्छ, 400 500 निस्किन्छ।
ए यसरी है
एक
सेफ्टीका साथ।
अब त्यो पनि ट्राई गरेँ न, अहिले त बोतल बोतल मात्रै यसरी गरेको है।
होइन, बरु कसै कसैले एक ग्लास
दाइ अहिले फेरि नयाँ निस्केको हो एउटा।
यो ड्राई
ए ल साथीहरू, अहिले यो नयाँ रहेछ है। यो त तपाईँहरूलाई देखाइसक्यो, यो पनि देखाइसकेँ होइन, यो चाहिँ नयाँ रहेछ है।
हिजो यहाँ हिउँ पऱ्यो आज।
परेन। अस्ति हिजो चाहिँ दिनभरि घाम लागेको थियो, बेलुका चाहिँ पानी पर्छ, माथि चाहिँ हिउँदो।
हिजै
अस्ति चाहिँ
साथीहरू रुमको व्यवस्था, रुम पनि बबाल बबाल छ साथीहरू यहाँ त है। साथीहरू टक्क लाएर होइन मनाङ आइहाल्यो भने ल मनाङ भ्याली चाहिँ एकचोटि चाखेर जानु होला है, लिएर जानु होला। दामी छ, टेस्टी छ होइन। मैले त अस्ति लगेर गएको, धेरै मन पर्यो। अब अर्को चाहिँ चाख्नु बाँकी छ, त्यो पनि तपाईँहरूलाई एकदम चाखेर त्यसको टेस्ट भन्ने छु साथीहरू। दामी छ, मलाई चाहिँ मन पर्यो साथीहरू। साथीहरू तपाईँहरू चैत वैशाखमा आउनुहोस्, फुल फुलेर ढक्कमक्क हुन्छ साथीहरू होइन। अनि भदौ असोजमा आउनुहोस्, आहा फेरि स्याउ पाकेर खाने बेला हुन्छ। ओ साथीहरू सब छ है। टक्क लाएर दाइले ओइन पनि किन्नुभयो, ओइन पनि बाटै बन्द भएको कसरी गाडी आएको छ कि के हो? त खासै नपरे रहेछ। फुटालिसक्यो रहेछ। ल दर्शन भन भाइ आइस। फेरि है त
यसपालि खोल्यो भने त्यो ठाडो छ है त्यो।
साथी हो, स्वर्गद्वारी दर्शन गर्नुहोस् है। ल हिउँ चाहिँ खासै पर्न सकेन। ल आउने साथीहरू आइपुग्नु भयो, नआउने साथीहरू चाहिँ दर्शन गर्नुहोस् है। स्वर्गद्वारी बाटै उल्टो छ नि त, ऊ यस्तरी मुनिबाट छ नि त।
तोरी गएर यस्तरी हेर्नु साथीहरू, अन्नपूर्ण नजिकै देख्न सकिन्छ। हो साथीहरू, ठाउँ चाहिँ अब यहाँदेखि हो क्या साथीहरू। ल ल साथीहरू, यहाँ त काम पनि स्टार्ट भइसकेछ। ल ढुकुर पोखरी भनेपछि हिउँ त यहीँ नपरेपछि त तल त के पर्ने। ल ढुकुर पोखरी। साथीहरू, पिसाङ पिसाङ, ओभर पिसाङ, लोवर पिसाङ है। टक्क मेन त हिउँ त अझै खासै नपऱ्यो रहेछ क्या।
यसले त ढुङ्गो हो कि है।
आइस आइस होइन।
पोखरीतिर भएको छ है।
पिसाङ गाउँ आयो। यता यता माथि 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 माथि।
यहाँ चाहिँ गाउँमा जाने हो,
यो तल गाउँ जाने हो।
गाउँबाट फेरि पुल छ अरे कि
पहिला बनाएको थियो नि है दाइ।
बाइकहरू त जान्छ, काठको सानो पुल छ।
स्याउबारी त बबाल बनाएको छ।
है। मनाङ र मुस्ताङमा केही फरक छ?
मुस्ताङ चाहिँ खुल्ला छ कि, अनि रुखहरू छैन, यस्तो जङ्गलहरू छैन, अनि सुक्खा छ।
सुक्खा
अनि मनाङमा चाहिँ यस्तो जङ्गलहरू छ, हिमाल नजिक भयो। मुस्ताङमा चाहिँ फेरि हिमाल टाढा छ, टाढा देख्छ।
टाढा देख्छ दाइ है।
मनाङमा त हिल्स हिमाल।
यस्तो मैले त यस्तो रुखहरू देख्नु के त्यो थुम्मा थुम्मा गरेको के झार जस्तो के है।
यो गाउँ के अरे? पिसाङ, लोवर पिसाङ भयो, माथि चाहिँ अप्पर पिसाङ।
मसँग जान्छ।
हेलो,
यहाँ माथि मनाङ म मनाङ गएको।
कहाँ पुगेर? मनाङ मान्छे भेटेन?
हजुर भेटेन, यहाँ दुईजना छ त्यति हो। फर्किने कि?
अँ फर्किने। ल हस् ल हस् हस्।
ल राम्रोसँग, ल राम्रोसँग। ल
पातालो पऱ्यो रहेछ साथीहरू, यस्तो बाक्लो चाहिँ परेन। साथीहरू ग्रिन लेक चाहिँ त्यहाँ हो है। तपाईँहरूले अब पुरानो साथीहरूले त हेरिसक्नुभयो होला भिडियो होइन, नयाँ साथीहरूलाई ग्रिन लेक उता छ, गाडीको बाटो त्यहाँबाट ऊ तलबाट आउँछ ढुकुर पोखरीबाट। ऊ बोट यहाँ छ।
अनि यो बाटो
यहीँबाट
ग्रिन लेक
पारी
यहाँबाट बाइकको बाटो चाहिँ यहाँबाट छ।
नेपालीहरू लिएर आउँदाखेरि ग्रिन लेक एकछिन घुम्छ नि।
ल साथीहरू, यसपालि हिउँ त फर्स्ट थोरै रहेछ यहाँ। गोसाँटी चाहिँ बाक्लै हुन्छ है दाइ।
घाम त लाग्दैन, सुक्खा छ।
खासै त्यस्तो बाक्लो चाहिँ परेन कि, नत्र त यहाँतिर त दह्रो हुन्छ।
है साथी हो, दर्शन दर्शन। ल हामीले यो टेके। ल यसपालिको चिप्लिन्छ है। ऊ साथीहरू यसपालि टेके है हामीले। ल झर्नुपर्छ होला। पख्नु है, पख्नु है,
तल बाग्लै
पख्नु है। तल आउँदाखेरि झन् चिप्लिन्छ। ढुङ्गा सुङ्गा हाल्ने बिस्तारै यता ब्याक गर्नु। गाह्रो भयो साथीहरू, गाह्रो। यहाँ हिउँ रहेछ साथीहरू, त्यही भएर अलिकति दर्शन दर्शन। ल चढे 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 साथी हो। ओए धन्न धन्नै गाह्रो भएको। हेर्दाखेरि थोरै रहेछ।
बाइकलाई लिक बनाएर हाल्नुपर्छ।
एकछिन एकछिन गाडी चिप्लेछ अरे।
हो
एकछिन बस।
यो त साइडमा
साइड लागौँ, हिउँ परेर गाह्रो भयो। ल
यहाँ चाहिँ चिप्लो छ कि।
ल हामी गोरो डाँडा आइपुग्यो साथीहरू। यहाँ चाहिँ अलिकति हिउँ भएर समस्या भयो। ल आमामा यहाँ त दह्रो रहेछ नि त हिउँ। ल साथीहरू यो गोरो डाँडाबाट देखिने भ्यू है। ओह तिलिचो पिक पनि देखेछ साथीहरू है। साह्रै गाह्रो भयो कि है। ओहो बाक्लै रहेछ नि है, बाक्लै रहेछ साथीहरू। यहाँ चाहिँ अलिक समस्या हुने भयो कि है। ल यसपालिको फर्स्ट वर्ष हिउँ खाइयो है त साथीहरू। बवाल देख्छ नि होइन साथीहरू। गाडी चिप्लेर गाह्रो भयो त्यहाँ। कट्यो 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 कट्यो। ऊ मिच्ची पो रहेछ त अनि। चाहियो क्या होइन। ल केटाहरूले त पुरा हिउँै बोकेर आएछ। ऊ ठिक छ।
ओहो ल ल राजभाइ
अनि यार मिची यार यस्तो यार, अनि मिची यसरी अनि लुक्दिने त अनि मिची यार, अनि अनि ठिक छ नि
गुड, ठिक छ ठिक छ। गाडी फसेको थियो, मैले निकाली ल्याइदिएँ है। ल ऊ केटा नसकेको भए गुरुजी, पुरानो गुरु फेरि।
गुड है। ओ सालाज्यू, अनि हाम्रो पुरा पुरानो गुरुजी हो नि त झन्।
सक्दै छैन सक्दै सकेन मैले त, यसरी चिप्लो यार।
होइन ठिक छ। ल है, ल ठिक छ।
बाइक त बङ्गला लड्यो।
ल ल हस् है।
ल मिजु राम्रो गर्नु, चिप्लिन्छ होला अलि।
माथिबाट आउनुभएको मनाङबाट कि खाङसरबाट?
मनाङबाट आएको।
ए ल आज बेसरै होला नि है मिचु।
ल त मिजु है। बेच्यो अब माथि गएर पेसेन्ट हुँदैन एक दिन मात्रै छ है।
ल मिचु ल है। भनेपछि त हिजो हिउँ खाँदै गयो।
हिउँ खाँदै गयो नि। म त धेरै बनाएँ झन् फोटोहरू
है, तपाईँले अस्तिको पनि हाल्नुभएको थियो नि त।
यसो।
यसपालि खासै भनेको जस्तो हिउँ चाहिँ खान पाइएन होइन?
यसपालि चाहिँ हिउँ धेरै परेन, तर के छ भने मनाङमा जब हाम्रो मनाङ्गेहरू फर्किने टाइममा चाहिँ हिउँ पर्छ। त्यसले गर्दाखेरि अलि हाम्रो मनाङ्गे अब आउँदैछ नि त यहाँ मनाङमा होइन, आमा बुवाहरू आउने टाइममा चाहिँ हिउँ पर्न सुरु हुन्छ क्या अब चाहिँ।
सुरु हुँदैछ होइन? सही सही हो। ल ठिक छ, हस् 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 हस्।
ल मिच्यो
हेलो। ओहो, नपरे नि नहुने, परे पनि नहुने। यो पुरानो लिगमा भन्दा नयाँ लिगमा हाल्यो भने अलि चिप्लिँदैन कि?
है, अलि माटो भएको ठाउँतिर चाहिँ
अँ गाह्रो छ यार साथीहरू, हिउँ पऱ्यो भने हेर्नु न है, गाह्रो छ। नमस्ते नमस्ते। माटो हाल्यो रहेछ हाल्न त। ठिक छ, गुड गुड। जोस् भाइको पनि फर्स्टचोटि हिउँमा चलाउने एक्सपिरियन्स भयो होइन? यहाँ चाहिँ अलिक गाह्रै हुन्छ क्या, हिउँ धेरै पऱ्यो भने चाहिँ। भनेपछि भाइले गाडीको अक्सिजन नपुगेको थाहा भयो है
तलबाटै हो।
तलबाटै है।
अब मान्छेले हाई लाग्छ है, गाडीलाई लाग्छ नि।
अनि गाडीले पनि होइन।
अक्सिजन कम भयो नि मुस्ताङमा स्टार्ट हुनै मान्दैन क्या गाडी।
किनभने यहाँ
त्यत्रो पोखराबाट त्यत्रो गइयो बसमा गएको है, त्यत्रो तात्यो नि त। मुक्तिनाथ गएर आधी घन्टा जति
त्यो देखेको जुलुपिक हो दाइ उतापट्टिको
कुन चाहिँ हो?
ऊ त्यो
ए पछाडि।
जुलुपिक मिस्याङ गाउँपालिका होइन दाइ?
हजुर।
चामे गाउँपालिका, नासोङ अनि नार्पाभूमि गाउँपालिका, हाम्रो चारवटा पालिका है। ल प्रहरी कार्यालय गाउँपालिका है। ल हेलो, भेट्यो साथीहरू
होइन।
एयरपोर्ट, हाम्रो मनाङको एयरपोर्ट यो छोरीको है, काठमाडौँतिर होला। एयरपोर्ट छ, प्लेन छैन भनेको जस्तो यो। कति वर्ष भयो दाइ हाम्रो यहाँ प्लेन नआएको?
प्लेन नआएर भयो नि, यो गाडी सुरु भएको त भनौँ न। तल यता पनि पुरानो हो, माथि चाहिँ
नजिक हिमाल हेर्नु मन लाग्यो भने मनाङ आउनुहोस् है साथीहरू, यहीँ छ, यहीँ हेर्नुहोस्, ठ्याक्कै अगाडि हेर्न सकिन्छ हाम्रो मनाङ। यत्तिकै मनाङ भनेर नाम त राख्यो होइन कि, कसले राख्यो होला है दाइ मनाङ भनेर के नाम के दाइ है?
त्यहाँ पनि फेक छ नि। मनाङहरूले त मुनाङ भन्दो रहेछ कि, मैले सुने अनुसार चाहिँ मनाङको माथि चाहिँ एउटा गाउँ छ क्या,
ए ए अँ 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 अँ
अनि त्यहाँबाट गाउँ चाहिँ माथि थियो अरे, अनि कहाँ जाने चाहिँ तल मुनाङ भनेर मुनि भनेको छ, अनि त्योबाट सुरु भएको भनेर त्यो पनि छ, त्यस्तो पनि सुन्छ कि मनाङ।
हजुर अँ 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 जोस कहानी धेरै छ होइन दाइ? ल मनाङ चाहिँ हिउँदमा चाहिँ यस्तो हुन्छ है साथीहरू। अब अझै यसपालि त हिउँै परेन नि त। ए सब्जी फार्म
राख्नुपर्ने यार।
यहाँ उता गयो भने चाहिँ पुग्छ
यही उता हुने है दाइ?
यता यो बिल्डिङकै पछाडि छ, दामी रहेछ वाल जस्तो क्या।
वाउ, दामी। मेरो गाडीले पनि मनाङ छिर्यो है त। ल फर्स्ट टिप हाम्रो दाइले उद्घाटन गरिदिनु भयो। ओए यहाँ पनि ताल बनिसकेछ ए साथीहरू। ओए त्यो पारीको हेर्नु न साथीहरू, क्या
मुङ्जे
मुङ्जी
यता नि इन्स्टाग्राम मिल्दैन है।
हाम्रो मनाङको घर चाहिँ यस्तो हुँदो रहेछ। खाङसारको ल्यायो भने होला, चिनिराख्नुपर्छ है भाइ।
त्यो रातो
दाइ हाम्रो यहाँ एर्तौँ हुन्छ होइन, कहिले हुन्छ एर्तौँ?
हजुर, यही हो नि दौडाउने त।
यहीँ हो नि है।
हजुर, यो बर्खामा हुन्छ नि।
ए बर्खामा है।
हजुर।
ल साथीहरू है त। खानसार जाने यहाँबाट तिलिचो, तिलिचो पिक देखेछ। मनाङ गाउँ पुग्न थाल्यो साथीहरू। ल है साथीहरू, मनाङ घुम्न आउनुहोस् है। हाम्रो मनाङ हेर्नु कति रमाइलो छ है। अब हामी मनाङ गाउँ पुग्न थाल्यो है। ओ साथीहरू मनाङ छिर्यो।
एक वर्ष भयो।
ए ल मनाङ छिर्यो है साथीहरू, मनाङ गाउँ। मेन मनाङ भन्ने चाहिँ ठाउँको नाम चाहिँ यो हो क्या साथीहरू, होइन त दाइ? मेन चाहिँ यो ठाउँको नामले गर्दाखेरि सब मनाङ जिल्ला भन्ने। हेर्नुहोस् हाम्रो मनाङ कति सुन्दरता छ हेर्नु त। आम्मा।
ढुङ्गै ढुङ्गा ढुङ्गा। त्यो चाहिँ म सोध्छु है बाटो होटल चाहिँ यता हो। के हो? माथि यही रोक्ने म यता यो होटेललाई सोध्छु कि। हजुर।
ल आइपुग्यो हाम्रो दाईको गाउँ।
त्यो ठिक हो रे।
ल साथीहरू आइपुग्यो है त। तपाईँहरूलाई मैले मनाङको भिडियो त मैले पहिला पनि देखाएँ होइन, तर फेरि पनि एकचोटि यसो अब हिउँदको समयमा आएको बेलामा यसो टक्क देखाइदिउँ भनेर। वै बब्बाल साथीहरू यार, क्या बात। दाईको होटल यही हो? ल दाईको होटल यही हो अरे है। ल टक्क लाएर मनाङ आइहाल्यो भने टक्क सम्झिनु होला है दाईको याक होटेल।
लप्पी गर्नु लाग्यो।
ल
क्या? हाम्रो राज ब्लगर हो नि, हेरेन?
ल हजुर हजुर हजुर, युट्युबबाट दाइ सन्चै हुन्छ। हजुर भर्खर नयाँ हाल्थेँ दाइ। ल आइपुग्यो। ल फुकालौँ, चिसो हो भाइ। ल चट्ट लाएर होटेल चाहिँ यो है साथीहरू। ल टक्क लाएर आइपुग्यो है। ल हाम्रो दाइको होटेल चाहिँ यही हो। अनि टक्क पसल पनि छ है दाइको मनाङमा के। साथीहरू ल हेर्नुहोस् नि, सब छ है साथीहरू, चाहिएको सामान जति पाइन्छ। ल होटेल पनि छ, पसल पनि छ, सब छ है साथीहरू। हाम्रो भित्र चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् नि। झट्ट लगाएर हाम्रो यहाँको
हामी चाहिँ राम्रो देख्छ भिडियो।
ढोका चाहिँ बबाल हाल्दैछ कि। हाम्रो मम्मी पनि छ है। ए साथीहरू रुम त प्रशस्त छ है हाम्रो यहाँको होटेल। ल ल साथीहरू यहाँबाट भ्यू पनि बवाल देख्दो रहेछ। ल ल है साथीहरू मनाङ आइहाल्यो भने सम्झिनु है।
Peak, Gangapurna Himal, Gangapurna glacier, Gangapurna lake, त्यो अन्नपूर्ण 3 2 2 चाहिँ हेर्नु 3 4।
बब्बाल देख्दो रहेछ गङ्गापूर्ण ताल त्यहीँ है, गङ्गापूर्ण ताल। ल साथीहरू त्यो पिक खतरा देखेछ। थोरङ पास गरेर मुक्तिनाथ निस्किने चाहिँ यताबाट जानुपर्छ क्या, यताबाट गएर होइन साथीहरू, यताबाट यो ठ्याक्कै डाँडा देखेको त्यो खल्टो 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 गएर जानुपर्छ। अनि त्यसपछि तिलिचोको लागि ऊ बाटै देखिन्छ साथीहरू, हिउँ ड्याममै रहेछ, ऊ बाटै देखिन्छ है साथीहरू। ऊ त्यो बाटो देखेको मुनिपट्टि चाहिँ बिस क्याम्प है साथीहरू। ल साथीहरू होइन मनाङ आइहाल्यो भने मेरो साथीहरू याक होटेल है सम्झिनु होला। ल साथीहरू दामी छ। ल कफी ए हस् ल हेर्नुहोस्, ए हामीलाई खाजा हेर्नु त स्पेसल बनाएर ल्याइदिनु भयो। ल सुकेछ।
आइयो भर्खर मैले हिउँ फालेको है अहिले।
ए ल ठिक छ, हजुर हजुर। ल साथीहरू खाजा टक्क लगाएर साथीहरू आइपुग्यो होइन, सानो सानो जाली दाइले र यहाँ कफी ब्रेकफास्ट बाबा टक्क लगाएर हेर्नु त हिमाल हेर्दै ओहो कफी खानुको आनन्द नै छुट्टै हुन्छ नि साथीहरू। ल साथीहरू यो चाहिँ टक्क डाइनिङ है। वाह ल हजुर ल चट्ट लाएर यो चाहिँ डाइनिङ होइन।
तपाईँले युट्युब बनाउनु भयो?
वाह ल बबाल छ ल साथीहरू।
जस्तै बनाइछ यहाँनिर त। भित्रै पस्नु मिल्छ, पस्नु किचनमै गएर बनाउनु।
ल चट्ट लाएर यो चाहिँ हाम्रो किचन, हाम्रो कुक सोल्टी हुनुहुन्छ। जस अहिले सिजन छैन, रेसै छ।
अहिलेसम्म रेसै सिजन चलेपछि चाहिँ
अब के छिनपछि फेरि त्यहाँ फुर्सद पाउँदैन फेरि केटाहरूले।
त्यस्तै हो।
मनाङ आयो भने याक होटेल सम्झिनु होला है साथीहरू। ल साथीहरू यो चाहिँ अल्पाइन होटेल है साथीहरू। पहिला म बसेको थिएँ नि, मैले भ्लग बनाएको थिएँ नि साथीहरू
हजुर
है त। ल ल फेरि फेरि सम्झिनु है त।
हुन्छ, ए भइहाल्छ नि, राम्रोसित जानु होला।
ल आस आस ल दाइ भाइ।
ल दाइ है,
हस् है धन्यवाद।
ल ल साथीहरू अब चाहिँ हामी चाहिँ हिँड्यो है त।
मैले त्यो
ल हामी चाहिँ हिँड्यो। अनि यसो गाडी चलाउँदाखेरि कस्तो केही गाह्रो साह्रो केही भयो?
होइन, एकदम अप्ठ्यारो त अप्ठ्यारै छ यता त, तर राम्रो पऱ्यो।
भएन है। जस राम्रोसँग आइपुग्यो होइन। हाम्रो गाडी पनि मनाङ आइपुग्यो है त। ल सो साथीहरू अब फर्किनु पऱ्यो। अनि अहिले यहाँसम्म थियो, अब आउँदै गरौँला, भेट्दै गरौँला होइन साथीहरू। ल भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु साथीहरू है। तपाईँहरूलाई है भिडियो कस्तो लाग्यो होइन, भिडियोहरू सब ढिलो भइराखेको छ किनकि साथीहरू अब अलि बिजी भएको कारणले गर्दाखेरि मजाले भिडियो बनाउन नि पाएको छैन, एडिट गर्न नि पाएको छैन। मैले भिडियोहरू त म जहाँ जहाँ पुगेको छु त्यो भिडियोहरू मैले राख्नेछु साथीहरू, त्यो भिडियोहरू छ मसँग है।
म तपाईँहरूलाई, किनकि धेरै ढिलो भयो नि त। अब मैले 2 दिनमा दिन्थ्यो भनेपछि अहिले कहिले 3 दिन कहिले 4 दिन भएको छ साथीहरू, माया नमारिदिनु होला है त। ल साथीहरू, सुखी रहनु, खुसी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त साथीहरू। ल अब यो भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु है त। ल साथीहरू, बाई बाई। ल टक्क लाएर फेरि दोस्तहरू भेटेँ यहाँ होइन, टक्क ल।
सोल्टी यता देखाउँ त यता। अब सोल्टी र मेरो अहिले यो दोस्रो पटक भेट भएको यो मेरै होटेलमा
दोस्रो पटक सोल्टी चाहिँ फर्स्ट हो फेरि।
होइन त सोल्टी, कि तेस्रो पटक हो?
तेस्रो पटक होला।
हो,
कफी त दामी बनाएछ ल छोरोले।
यो प्रेसवाला हो क्या, हातले ठेल्ने खाने हो मजाले।
ए ए
नाम भन्छ यसको
फ्रेन्च प्रेस होइन।
एस्प्रेसो।
फेरि यो कफीको किरा हो नि त यो।
सही हो सही हो। सोल्टी पनि चट्ट लाएर मेरो गाडीमा ल व्यस्त पुग्ने हो। अगाडि बस्नु न सोल्टी, अगाडि बस्नु के, अगाडि बस्नु नि।
होइन ठिक छ, होइन ठिक छ सोल्टी। क्या राम्रो देख्छ त सिन त नि।
The Bluetooth device is ready to.
बवाल छ है। ल हामी चाहिँ अब
यो कुन फोन हो सोल्टी? कुन आइफोन हो?
होइन सामसुङ, अब हामी हिँड्यो है त साथीहरू टक्क लाएर। के अरे भनिदिनुहोस् त सोल्टी ठाउँको नाम?
हामी यो मुङ्चे वडा नम्बर 5बाट हिँडेको छ अहिले। बेसी सरको लागि छुटेको हो।
याद
अनि बिचबिचमा रमाइलो रमाइलो गर्दै जाने बानी, त्यही भएर म आउँदै नआउने मान्छे पनि आज ट्याक्क लगाएर निस्केर हिँडेको फेरि।
ए यस्तो मिल्ने साथीहरू भएपछि होइन हिँड्दिहाल्यो नि। ल साथीहरू,
घर पाकेको खाना नखाइकन अझै
घरमा पाकेको खाना नखाएर हिँड्दैछु टक्क लाएर तिन भाइ है। ल फेरि बेला बेलामा फेरि हाम्रो चलाउँछ नि फेरि सोल्टीले नि फेरि।
दिनु पऱ्यो।
ल ठिक छ, सोल्टी त अब यसो फ्यामिली बोक्नै हिँड्ने हो होइन।
केल्याङ ठुलो छ होटेलको लागि मान्छे रिजर्भ
एउटा ड्राइभर अलिक राम्रो चाहियो मलाई, सबै बुढा बुढा
एउटा मगर भाइ छ, मेरै उमेरको भयो होला त।
हाम्रो सोल्टीको घर चाहिँ यही हो है, हेर्नुहोस् है आमा।
यो ताल चाहिँ यो पानी चाहिँ
यो बनाएको यो
ल यो पनि हेर्नुहोस् बब्बाल छ।
कति गहिरो छ त यहाँ?
होला 6 फिट 7 फिट जति यो सब बनाएको।
फेरि घर छुट्यो, पहिला पनि थियो तर पछि फेरि बनायो है।
पहिला राम्रो थिएन नि सब। यो
तर सोल्टीले ठिक गर्यो के, किन भनेपछि घरको छेउमा ताल आहा त आमा यस्तो अनि यस्तो बवाल फिल हुन्छ नि यार सोल्टी यार, दामी।
मान्छेलाई कति आनन्द फिल हुन्छ होइन।
यही फेरि अब यहाँ चाहिँ वरिपरि पानी नै नभएको ठाउँमा के यो त
अनि पानी छैन नि यता त है, ऊ त्यहाँ एउटा ताल छ।
ऊ त्यो एउटा ताल छ भने
यहाँ जक्सन सही हो यहाँ, किन भनेपछि यहाँ आएर टक्क ताल पनि घुम्न सकिन्छ होइन, भित्र छ, ठाउँ पनि बवाल छ।
ठाउँ पनि बबाल छ है।
हेर्नुहोस् यो सिन हेर्नु न, सिन कस्तो बवाल छ टक्क लाएर
के अरे राष्ट्रिय वाणिज्य ब्याङ्क हो त्यो ब्याङ्क चाहिँ, नाम र एकाउन्ट म्यासेज गर्नु।
यो सिन छ। भनेपछि हाम्रो दोस्तहरूले मजाले हिउँ खाइयो हिजो नत्र है।
यहीँ खेल्नुभयो
बाह्र जिल्ला भने कहाँतिर जाने हो? बाह्र भने कहाँतिर हो?
कलैया कलैया सदरमुकाम इन्डियाको
भनेपछि यस्तो हामी नगएको ठाउँ पनि रहेछ है कलैया सलाया
कलैया, कलैया भनेको कुन ठाउँ पर्छ
कलैया कलैया बजारै हो, गढीमाई जानुभयो।
होइन होइन, कहाँतिर पर्छ, कहाँबाट जाने हो कलैया? हेटौँडा
हेटौँडाबाट अलि उता गएपछि त्यो वीरगन्ज आउँछ नि, वीरगन्जबाट अलि यतै आउँछ, प्रतिभा चौकबाट अलिक पछि 13 किलोमिटर।
भनेपछि त्यहाँ ए हेटौँडा वीरगन्जको छेउतिर हो।
गढीमाई त के अरे इन्डियाको बोर्डर होइन त?
म त गएँ नि हेटौँडा वीरगन्ज सबै गएँ नि। हेटौँडा वीरगन्जबाट उता बिहार छ नि, उता पटना, उता बोधगया अनि बनारस, ए यसरी एक राउन्ड हानेको म।
इन्डिया रक्सौल, रक्सौल पटना, जितपुर। तपाईँ परवानीपुर चिन्नुभयो?
है?
परवानीपुर, परवानीपुर आँखाबाट
होइन एकचोटि मात्रै गएको, यसो राउन्ड हान्दा कुन हो कुन हो थाहै भएन नि।
त्यो वीरगन्ज सदरमुकाम भयो, पर्सा जिल्ला पर्छ, पर्सा जिल्ला भयो।
मैले के सोचेँ डाइरेक्ट अब बोर्डर के रहेछ रक्सौल र के अरे वीरगन्ज रहेछ। त्यहाँबाट उता के अरे अब रक्सौलको उता मेन उताको मेन सदरमुकाम चाहिँ उता के अरे पटना रहेछ। त्यो ख्याल गर्नु पऱ्यो। अनि त्यसपछि के अरे उता बोधगयाहरू गयाहरू याद भयो। त्यसपछि अनि बनारस आफूलाई जहाँ जहाँ त्यो याद भयो क्या।
अनि कस्तो लाग्यो त हाम्रो मनाङ?
मनाङ त राम्रो लाग्यो।
राम्रो छ है, चिसो भयो है।
चिसो भयो।
कपडा अनि यत्रो आफै बेर्नु यार, अलिक
हजुर हजुरहरूलाई धेरै चिसो भयो है।
हजुर हजुर, मनाङ मान्छे हो, हाम्रो पनि त्यसै नेपालै भनेको, हामी नेपाली हो, तर मनाङ चिसो रहेछ।
हजुरहरू अब हजुर हजुर मनाङ अलि चिसो छ है।
अब आउने हो।
अलिक गर्मी हुन्छ नि त्यति बेलामा। त्यति बेलामा आउनु न। यसो तपाईँहरूले जानेको सिपहरू होइन, यसो हाम्रो गाउँठाउँमा यसो समस्याको समाधान गरिदिने धेरै राम्रो कुरा हो नि, हो कि होइन? आफ्नो आफूमा जे जे छ कला, जे जे छ सिप, त्यो देखाउने हो नि त, होइन त? सही हो, सही हो। तपाईँहरूलाई नि दुई पैसा भयो आमदानी भयो होइन। ल साथीहरू, हामी चाहिँ झर्दैछौँ है।
अहिले पेसा जाने तपाईँहरू?
हजुर अहिले मान्छे आउने बेला भएको छैन, यो बल्ल सुरु हुँदैछ क्या।
बल्ल सुरु।
बल्ल सुरु हुँदैछ।
एकजना दुईजना।
आज एकजना मनाङको दाइ आयो होइन, अब भोलि अर्को आउँछ है। यस्तो गर्दा गर्दा अब मनाङको बासिन्दाहरू सब आइपुग्छ त्यसपछि हो कि।
मैले 2067 सालमा नार्पु पुगेको मान्छे म, हिँडेर
आमामामा, भनेपछि तपाईँ नार्पु पनि पुग्नुभयो?
नार्पु दुई ठाउँ।
ए दुई ठाउँमा पुग्नुभयो है।
एक दिन जङ्गलमा बस्नुपर्छ
कता बस्नुभयो? छ्याचा
होइन, एउटा घर छ नि, एउटै मात्रै घर छ क्या पहिला।
छ्याचा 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 छ्याचा।
त्यो खोलामा त्यो सुरुङ छ नि, सुरुङबाट एकैचोटि पारी गएपछि त्यो एउटा घर आउँछ नि, त्यो घरमा हामी बसेछ राति।
ए भनेपछि त्यहाँ मान्छे खानासाना केही थिएन
केही थिएन, यतैबाट चामेबाट के अरे त्यो उताबाट बोकेर लगेको थियो रोटीहरू
है? त्यो त जाँदाखेरि पहिला त्यत्रो समस्या।
पानी
ए भनेपछि तपाईँ त धेरै अगाडिको कुरा रहेछ। अहिले त होटेलहरू अहिले सबै छ, अहिले सबै छ।
सबै छ अहिले। हामी पहिला आउँदाखेरि साङ्गेसम्म मात्रै गाडी चल्थ्यो है।
ए भनेपछि त तपाईँ त धेरै अगाडि रहेछ नि त। स्याङ्गेसम्म भनेपछि धेरै अगाडि हो नि।